पर्सि भयो त आमै।
पर्सि भए त के भयो?
अनि हजुरले पर्सि पैसा लिन बोलाउनु भएको होइन त?
हो।
अनि भयो त आज आमै पर्सि।
होइन, आज कसरी भयो पर्सि?
भयो त आमै।
होइन भगवान, पर्सि त पर्सि पो हुन्छ त।
ए आमै, हजुरले पैसा लिनु पर्सि बोलाउनु भएको होइन त?
हो।
अनि आजै हो त पर्सि?
लु अब पर्सि आऊ।
त्यसो नभन्नु न आमै, जिम्मलले मार्छ हामीलाई।
तिमीहरू जस्तालाई पैसा दिउँ भने छोराछोरीले गाली गर्छन्, अनि पैसा नदिउँ भने जिम्मलले तिमीहरूलाई गाली गर्छ।
अनि
हो नि आमै।
त्यसो भए यसो गर, पर्सि आऊ।
कसो? हजुरले भनेको पर्सि आजै हो कि आमै?
त्यसो भए यसो गर, पर्सि आऊ।
कसो?
अरे पर्सि भन्ने त आमाको रोगै रहेछ नि।
ए आमै, पैसा चाहिँ ऋण दिनु न।
ऋण जस्तो कुरो म चाहिँ दिन्न। कि पर्सि आऊ कि एउटा उपाय छ।
कस्तो उपाय?
पर हेरबहादुर भन्ने मान्छे छ।
अनि
हो, उसैकोमा जाऊ, त्यहाँ मिल्छ तिमीहरूलाई ऋण।
अनि धेरबहादुर भन्ने मान्छेसँग चाहिँ पैसा छ त?
ए बाबा, पैसा छैन के? कस्तो कुरो गरेको?
दिनु न के मामा दिनु?
ए छैन के बाबा, भनेपछि पछ्याउनु नि।
म बाबा होइन के भान्जा हो।
जो भए नि छैन के?
जामा 20 रुपियाँ छैन।
किन चाहिएको 20 रुपियाँ चाहिँ तिमीलाई?
भोक लाग्यो, चौचौ खानु पर्यो भनेर नि ल्याउनु न।
ए बाबा छैन कि छैन, अस्ति होटल कि छोरालाई सबै पैसा सक्यो।
बरु म मामा हजुरको र्याल पुसिदिन्छु नि मामा।
यो उमेरमा के गरिहाल्छस् मेरो?
ओठबाट झरेको र्याल भनेको नि।
ए त्यो त म आफै बुझिहाल्छु नि।
जे भयो भने 20 रुपियाँ दिन्न मामा।
छैन कि बाबा पैसा, बुहारीलाई हस्पिटल किन्नु पर्ने, त्यही 20 रुपियाँले पुगेको छैन।
अब मैले कसको पक्षमा नारा लाउने मामा?
ल ल, ती 5 रुपियाँको बिस्कुट खाऊ।
अनि त अबदेखि त्यस्तो हुँदैन मामा।
ए काका, होइन यो धेरबहादुर भन्ने कहिले आएछ गाउँमा?
आयो होला नि त, पैसा हुने मान्छेहरू जतिसुकै बेला आउजाउ गर्छन्।
पैसा माग्ने भने त हिँड्यो काका, दिने हो कि होइन?
हिँड्न हिँड दिइहाल्छन् नि, पहिला पुगेर कुरा त राखौँ।
कता दिन्छ नरे?
बिस्कुट लिनु हिँडेको पसलमा।
धेरबहादुर घरमै छ?
घरमै छन्।
तेरो बाउ कहिले आउँछ सहरबाट?
खै थाहा छैन।
ए अनि लाप्चेलाई देखिस् तैँले?
छैन।
ए कहाँ गएछ यो, बिहान देखेको छैन। ल ल केटा ल, कहाँ गयो?
काका र भतिजलाई नि जिम्मलको ऋणले नर्क लाने हो।
तँलाई त के नर्क लानु, भाइ विदेशमा छ, केही समय त हो नि।
लाप्चेलाई नि पठाइदिनुहुन्छ हौ काका विदेश।
ए सोच्नु पर्ला है केटो।
बोजूले र बाउ हल मारेर हिँडेका छन्। तँ त नि एक्लै भइस् कि क्या हो, बगल छोरीको बाछो जस्तो।
नगर, सहरमा केटीको बाटो छेकेर हिँडे जस्तो सम्झिस् कि के हो?
के भएर?
मलाई पनि त्यसै गरी पो बाटो छेकिस् त।
कहाँ सहरमा होस्टेलमा बस्ने म?
अनि होस्टेलमा चाहिँ केटी हुन्न र?
कहाँ हो बोइज होस्टेलमा बस्ने म, केटी त देखिँदै देखिँदैन।
ल बसेरै कुरा गरौँ न त। तेरो पो बाउले तँलाई होस्टेलमा राखेर पढायो त, मेरो बाउको त हालत एकदमै खराब छ, सकेनन् मलाई त पढाउन होस्टेलतिर।
होस्टेल त भन्नलाई मात्र हो यार, घरमा बाउ आमाले जस्तो नैतिक शिक्षा कसैले पढाउनु यार।
अनि तँलाई चाहिँ बाउले किन होस्टेल राखेको त?
आमा छैनन्, जिम्मलको ऋण तिर्न बाउ आफै ढुक्कै गोठालो बस्छन् सुसारो भएर, म एक्लै भएर होस्टेल राखेको रे। गाह्रो छ यार मलाई नि, अब म नि अब विदेश जान्छु होला यार।
अनि तेरो बाउले चाहिँ किन लिएको रहेछ त ऋण?
जिम्मालाई तिर्न
जिम्मललाई तिर्न।
ए बाबा छैन कि मसँग ऋण दिने पैसा?
जसरी भए नि दिनु पर्यो हजुर।
ए बाबा अलिकति भएको पैसा छोराले होटल किन्यो, यता बुढी पनि घर बनाउन भन्दैछ, बुहारीले होस्टेल पनि किनिदिनु छ, छैन कि बाबा पैसा छैन।
राम राम राम, हजुर त साह्रै गरिब हुनुभएछ नि हौ।
छु नि छु, म गरिबै छु बाबा, म गरिब छु।
अनि एउटा गरिबले अर्को गरिबलाई सहयोग गरिदिनुहोस् न त हजुर।
तपाईँ प्रत्येक बेला हुनुहुन्छ मान्छेले यसो होसाएर बोल्ने, गरिब पनि त हैसियत हुन्छ, बुझ्नुभयो?
ए हजुर, जिम्मलले कन्ड खरानी बनाइसक्यो, केही उपाय त दिनुहोस्।
यसो गर्नुहोस्, तपाईँ हाम्रो पार्टीको सदस्य लिनुहोस्, आबद्ध भएर हाम्रो पार्टी सँगसँगै तपाईँहरू काम गर्नु, म चाहिँ मलाई भनेर तपाईँहरूको ऋण मिना गरेर लगाइदिन्छु।
कसो हजुर? खै हजुर, प्रचण्डजीले नि पहिला यसै भन्नुभएको थियो, आखिर केही भएन।
तपाईँहरू प्रति हेर्नुपर्छ, मैले भने चाहिँ भइहाल्छ नि, तपाईँ टुक्क भएर जानुहोस्।
हस् हजुर हस्। जिमलले माग्न त काका
खै जताबाट पनि यही गरिबकै खप्परमा आइलाग्छ, के पो गर्नु?
हुँदा हुँदा 2-4 हजार ऋण लिन पनि पार्टीकै मान्छे हुनुपर्ने भयो त काका।
त्यही भने
के कुरा गर्छौ हौ बोजेल दाइ, जसरी पनि बिचमा चेपिने भनेको हामी गरिब नै हो।
के गर्छस् त केटा, चारतिरको किसकिस सुन्नुभन्दा विदेश जा त पनि।
विदेश जाने लगानी भए त्यही पैसाले ऋण तिरेर यतै गाउँघरमै खेती किसानी गरेर बस्दा हुँदैन त।
होइन, तिमी खेती किसान गरेर नि बाँच्ने आँट गर्छौ काका?
अब मर्न भन्दा बौलाउनु जाति भएपछि के चाहिँ गर्नु त भुजेले?
तिम्रो कुरा पनि ठिकै हो काका, आफ्नो त खेतबारी नै जमै छ।
अब अधिया भए नि गर्नु पर्यो नि केटा। अब दुईटा बाख्रा पालेर के चाहिँ गर्छस् त?
काठमाडौँ आमेकोमा गएनौ बाउ?
गएको नि।
अनि के भनिन् त आमैले?
पर्सि कि पर्सि भनेर दुई हातले लोपारेर पठाइदिनु।
हँसाउने र नचाउने त कामर भयो नि, पकडे बजली लाप्चे हरे नामर भयो नि। उस्तै छ चाल उस्तै छ हाल,
RR digital 9।
RR digital 9
ल कहाँबाट हेर्ने अरे?
उयो युट्युबमा।
के के भयो नि, हेर न हेर साथी हो आज त खत्तम भयो नि। हेर न हेर साथी हो आज त खत्तम भयो नि।
Roll camera action.
तपाईँ प्रति हेर्नुपर्छ त, मैले भने चाहिँ भइहाल्छ नि, तपाईँ टुक्क भएर जानुहोस्।